तपाईँको गाडीमा बालेनको फोटो छ अरे, तपाईँ चल्न त भदौरो चल्ने हो, अब पिङखुरीको बाटो बनाउनु पर्यो भन्दाखेरि वडा अध्यक्षलाई भन्दाखेरि वडा अध्यक्षले अब सबै गाडीमा 4-5वटा गाडीमा बालेनको फोटो राखेको छ, अब बालेनको फोटो राखेको गाडी हटायो भने म बाटो बनाउँछु, नभएदेखि बनाउँदिनँ भन्ने कुरो आयो।
बाटो हामी बनाउने, बाटोमा गुड्ने गाडीले बालेनको फोटो टाँस्ने भनेर जिम्मेवारी पनि बालेनकै हुनुपर्ने खालको तर्कले सामाजिक सञ्जाल तातिएको छ।
त्यसको गाडीमा बालेनको फोटो छ, त्यो फोटो झुक्यो भने बाटो खुल्छ, नत्र भने बाटो खुल्दैन भनेर उहाँले भन्नुभयो। किन त भाइ यस्तो भनेर भन्दाखेरि होइन, हामी चाहिँ दुःख गर्ने, अब उनीहरूले बालेनको उहाँ मेयरको फोटो टाँसेर हिँड्ने भनेर भन्नुभयो।
किन सिङ्गौरी खिच्नु तपाईँले खेल्नुभयो बालेनको लागि?
मैले सिङ्गौरी खेलेकै जस्तो लाग्दैन होइन, एक्कासी मलाई मन पऱ्यो बालेन शाह है, मलाई मन पऱ्यो, यस्तै होस् चाहिँ अब हराभरा सिटी राम्रै होस्, हाम्रो पनि पालिका राम्रो होस् भनेर चाहिँ मैले अब राम्रै देखाउन खोजेको हो। एक्कासी मलाई फोन आएर चाहिँ अब यो बालेनको फोटो हटाउने बाटो बन्छ, नभए बन्दैन भन्यो वडा अध्यक्षले भनेर वडा सदस्यले फोन गरे। अब मलाई भएको त्यही हो सर।
हटाउँ भन्ने छ कि छैन अहिले चाहिँ?
नहटाउँ, म हटाउँदिनँ अहिले, हटाएँ भने त म डराएर यो भएछ भनिहाल्छ नि, म किन हटाउनु फोकटै, किन हटाउँदिनँ, म हटाउँदिनँ, यो त हटाउँदै हटाउँदिनँ म, यो खुइलिएर गएछ भने अर्को चेन्ज गरौँला, हटाउँदिनँ म।
हटाउनुहुन्न? रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्षले गाउँमा गुड्ने गाडीमा बालेनको फोटो देखिए ओडाले भत्किएको बाटो बनाउने जिम्मेवारी नलिने भन्दै ओडा सदस्य मार्फत सवारी चालकलाई फोन गरिएको छ।
वडा अध्यक्षले मलाई नम्बर दिएको, तपाईँको नम्बर थिएन, यसो यसो भन्नु भनेर वडा अध्यक्षले भन्यो, अनि मैले गरेको भनेर भने। वडा अध्यक्ष फेरि मेरो काका पर्ने हो,
के तनाव लिइराख्ने, फोटो एउटा त हो, च्यातिदिउँ भन्ने पनि त हो
त्यो चिया दियो भने त झन् समस्या पर्छ गाउँमा है, डराएर आइस भनिहाल्छन् जसले नि होइन, त्यो झन् समस्या परिहाल्यो नि त्यो त।
भनेको कस्तो? यो बारेमा बुझ्न फोन गर्ने वडा सदस्य कालमान तामाङ यसो भन्नुहुन्छ, सत्य के हो?
ल सत्य सुन्नुहोस् है सर, अब पहिलोचोटि मैले फोन गरेर अध्यक्षज्यूलाई मैले बाटो अब यस्तो बिग्रिसक्यो, यहाँ प्याङखुरीको जनताले आवत जावत भएन, अध्यक्षज्यू बाटो हामीले खुल्नुपर्छ भनेर मैले भने।
हजुर।
अनि भन्दाखेरि अध्यक्षज्यूले प्याङखुरीमा चल्ने चारवटा सुमोले चाहिँ बालेनको फोटो टाँसेको छ कान्छो, उनीहरूलाई भन बालेनको फोटो किन टाँसेको भन भनेर भन्नुभयो। ए अध्यक्ष त यहाँको अब प्याङखुरी जनताहरू त तपाईँको आन्दोलनमा पर्यो, दुखियार भयो भने कसरी चाहिँ उद्धार हुन्छ? अब बर्खाको बेलामा दुखियार भयो भने हामीले अब हेलिकप्टर लाउन सक्दैन, अब गाडी त अब यसो एम्बुलेन्स त चल्नुपर्छ बाटो त हामीले खुल्नुपर्छ भनेर मैले भने।
हजुर।
भन्दाखेरि अध्यक्षताले के भन्नुभयो एकैचोटि, लौ जान्छ बाटो त खुल्नु त खुल्ने नै हो, मलाई यसो विचार गर्दा नखोलौँ जस्तो लागेको छ भनेर भन्नुभयो उहाँले। अनि त्यहाँबाट किन त बा भन्दाखेरि होइन, त्यो कृष्णलाई फोन गरिहाल त, त्यसको गाडीमा बालेनको फोटो छ, त्यो फोटो झुक्यो भने बाटो खुल्छ, नत्र भने बाटो खुल्दैन भनेर उहाँले भन्नुभयो। किन त भाइ यस्तो भनेर भन्दाखेरि होइन, हामी चाहिँ दुःख गर्ने, अब उनीहरूले बालेनको उहाँ मेयरको फोटो टाँसेर हिँड्ने भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यो भन्दा भन्दै ल नम्बर लिँदा जान्छ, नम्बर लिनु, फोन गरेर भन्नु भनेर भने।
तपाईँ चाहिँ माध्यम मात्र, तपाईँले भनिदिने मात्र काम गर्नुभयो।
हजुर उहाँले नभन्नु, मलाई के थाहा त हजुर, अब मलाई त्यो गाडीमा फोटो भएको मलाई थाहा छैन, यो नम्बरै पनि थाहा छैन, त्यो गाडी चालक भन्ने मलाई थाहा छैन।
हजुर।
अघि किनभने मैले एक्कासी अब अध्यक्षजीले मलाई हरायो, हराएपछि मैले भने अब अहिले सञ्जाल मिडियामा चाहिँ मेरो नाम व्यापक, मलाई अब यहाँ मान्छेले कोहीले के भन्छ कोहीले के भन्छ, मलाई यहाँ रातमा निन्द्रा पनि छैन, भोको पनि छैन, प्यासो पनि छैन, मलाई अब सोझो मान्छेलाई
ओहो।
कसैले उचालेको पनि होइन, एक्कासी यहाँसम्म आइपुगेको हो यो कुरो होइन। अरू पनि छन् नि भन्ने त छन् होइन, अब किन चाहिँ अब त्यो जे हुनु भइसक्यो, अब नडरे बस, केही हुँदैन भनेर भन्ने पनि छन् होइन। त्यही भएर नि म चुप लाएर बसिरहेको छु अहिले।
तपाईँलाई डर लागिरहेछ र?
डर चाहिँ मलाई खासै केही पनि डर चाहिँ त्यति छैन होइन, तर गाडी चलाउँदाखेरि चाहिँ तिनीहरूले केही गर्ने यताउति केही भयो भने चाहिँ अलिक समस्या पर्छ कि भन्ने हो कि।
अब फोटो नहटाउन्जेलसम्म बाटो नबनाउने हो कि बाटो बन्न थाल्यो सर? के छ अपडेट चाहिँ?
बाटो त अब बनिसक्यो, मैले अब त्यो कुरो पनि गर्यो, अनि यो अब व्यापक अब हल्ला पनि फैल्यो।
रिजल्ट अब बाहिरियो होइन।
हजुर।
अनि रिजल्ट पनि बाहिरियो। अब वडा अध्यक्ष ऊ सफल अब भनौँ न, ऊ चाहिँ अब वडाबाट चाहिँ मैले होइन भनेर अब मिडिया दुई तिनवटामा चाहिँ नै ऊ अध्यक्षजीले मैले कहाँ भन्नु होइन, मेरो दाजुभाइ भाइ भतिजो भनेर उहाँले अब कुरो उठाउनु भयो।
भन्न थाल्नुभयो।
81 यतातिर मिडियामा आइसकेपछि चाहिँ उहाँले बाटो बनाउने सुरु गरेर डोजर बोलाउनु भयो।
विस्तृतमा बुझ्न वडा नम्बर 9 का वडाध्यक्ष अक्कल बहादुर भण्डारीलाई हामीले फोन गरेका थियौँ, तर उहाँको फोन सम्पर्क हुन सकेन। बालेनको फोटो नै किन
बालेन मलाई एकदम मनपर्ने मेयर हो सर, एकदम अब काठमाडौँ सिटीलाई एकदम अहिले हराभरा बनाएको, अहिले जे होस् उसको नियम एकदम राम्रो लागेछ, उसले उसको जे होस् पोलिसी एकदम राम्रो छ, त्यही भएर उसलाई मन परायो।
किन मन पर्यो त्यही सोधेको?
आफ्नै गाउँको हो है, एउटै टोलको हो, फेरि काका पर्ने हो, भण्डारी नै हुनु उहाँ। अनि उहाँले फेरि मलाई किन नभनेर चाहिँ उहाँ भन्नुभयो होइन, उहाँ भनेपछि अनि मैले रेकर्ड गरेँ फोन। 81 पहिला पनि मलाई आएको थियो टचर, अहिले पनि अब यस्तो बालेनको फोटो हटाउने विषयमा त मलाई भन्नुपर्ने किन अझै बाहिर भन्नुभयो त भनेर मैले रेकर्ड गरेँ हो कि।
हजुर।
रेकर्ड गरेँ, अब मैले त गाडी चलाउनु पाउनु पऱ्यो, बालेनको फोटो राखोस् नराखोस् चलाउनु त पाउनु पऱ्यो नि त्यहाँ। अब यिनीहरूले त मलाई टार्गेट बनाउनु भयो भनेर मैले रेकर्ड गरेँ, मैले साथीलाई पठाइदिएँ होइन, साथीलाई पठाइदिएँ, साथीले चाहिँ अब फेसबुकमा सेयर गर्दा गर्दै अहिले यहाँसम्म आइपुग्यो सर। काकालाई नै जिताएको मैले 9-10 दिन चाहिँ काकालाई रात दिन भनेर नभएर जिताएकै हो है। अहिले आएर म चाहिँ फाल्टो भएँ,
यो फोटो राखेको गाडी चल्न पाउँदैन भन्दा तपाईँले टर्चर फिल गर्नुभयो।
टर्चर फिल गरेँ मैले चाहिँ त्यहाँबाट उसले कल गरेपछि मैले टर्चर फिल गरेँ।
एउटा आस्था हुन्छ नि मान्छेलाई, एउटा मान्छे मनपर्छ, उसको फोटो आफ्नो गाडीमा राख्दाखेरि किन यस्तो भयो, किन यस्तो तनाव सिर्जना भयो भन्ने महसुस भयो तपाईँलाई होइन?
हजुर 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 एकदम हजुर हो, त्यही भयो सर। मलाई बारम्बार मलाई कल आएपछि अनि मैले चाहिँ अलिकति उनै भयो।
पछिल्लो समयमा चाहिँ अहिले चाहिँ के छ, अहिलेको अवस्था छ?
अहिलेको अवस्था चाहिँ त्यति फोन पनि आएको छैन, म्यासेजतिर चाहिँ अलिक कसले के के गरिरहेको हुन्छन् है भनिरहेको हुन्छन्। अब नियोजित विपरीत चाहिँ फोटो राखेको छ, अब नियोजित विपरीतै सुमो ड्राइभर लागि परेको छ भनेर कतिले पनि गरेका छन् होइन, त्यो गरेका छन्।
ए यो नियोजित हो, उहाँहरूले चाहिँ योजना बनाएर हामीमाथि भन्ने छ उहाँहरूको चाहिँ।
नियोजित विपरीत भयो अरे, भन्ने छ, नियोजित विपरीतै लागिरहेछ भनेर चाहिँ भनिरहेछन्।
ए त्यस्तो छ तपाईँको केही योजना छ र?
हजुर योजना मसँग केही पनि छैन।
भोट हाल्नुभयो, एउटा जनप्रतिनिधिलाई जिताउनु भयो, अनि तपाईँको एउटा आस्था हुन्छ नि काठमाडौँ आउँदाखेरि सर र काठमाडौँ हेर्दाखेरि मन पर्यो यहाँको।
जितायो। हजुर हजुर यस्तै होस् भन्न चाहन्थेँ म, यस्तै होस् राम्रो होस् भन्न चाहन्थेँ होइन।
ए भनेको यो सन्देश दिनुको खोजेको, यो फोटो राख्नुको कारण चाहिँ हरेक ठाउँ यस्तो होस् अथवा आफ्नै गाउँ पनि यस्तो होस् भन्ने थियो तपाईँको कि के थियो?
फोटो यस्तो होस् भन्न, हजुर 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 एकदम एकदम थियो, त्यस्तै थियो। अनि पालिका मेयरतिर नि यताउति अब यस्तो गरौँ उस्तो गरौँ भनेर हाल्थेँ होइन, हालेपछि मलाई मन पर्दैन थियो कि, मन नपरेपछि अब राम्रो गरेनौ यताउति भनेर मैले कमेन्ट ठोकिदिन्थेँ। त्यहाँबाट चाहिँ मलाई टार्गेट बनाइरहेको थिएँ कि बनाउन चाहिँ
अब यति बेला चाहिँ यो घटना राष्ट्रिय स्तरमा र नेपालीहरू भएका देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा नै चर्चामा रह्यो होइन?
एकदम। हजुर
पछिल्लो समयमा जुन प्रकारले चाहिँ यसलाई समाचारहरू बनाइयो, समाचार बनाइए पछाडि जस्तो फेरि धम्की दिने, किन तैँले रेकर्ड गरिस्, किन हाम्रो अफवाह फैलाइस्, किनकि उहाँहरूले त ठाडै अस्वीकार गर्नु भएको छ।
हजुर म्यासेज चाहिँ आएको थियो विदेशबाट, म्यासेज चाहिँ आएको थियो विदेशबाट। अनि यस्तो गर्नलाई लाज लागेन, लाज शरम लागेन भन्ने म्यासेज चाहिँ आएको थियो अरूहरूबाट आएको थियो।
अरूहरूबाट त्यो त भनेको सम्बन्धित निकाय जसले तपाईँलाई पहिला चाहिँ हटाउन लगाउनु भयो उहाँहरूबाट फेरि केही भयो?
उहाँबाट केही बोलीचाली छैन।